फेगी गुरु, हाम्रा ख्याउरे गुरु, सजु गुरु, पैँजु गुरुहरू, साथै सम्पूर्ण तमु प्ये ल्हु सङ्घमा आबद्ध भएका महानुभावहरू, साथै हामी आफ्नो स्वदेशमा आफ्नो घरको कामहरू साथै तपाईँ हामीलाई एउटा भेटघाटको क्रममा मसित आउनुभएका तमु प्ये ल्हु संघ यु.के.मा आबद्ध भएर काम गर्नुभएका विभिन्न पदाधिकारीज्यूहरू विशेष उपस्थित यहाँहरू सबै एकदमै विशेष जिम्मेवारी लिएका साथीहरू, साथै तमु प्ये ल्हु संघ यु.के.बाट आउनुभएका आमाहरू, आज धेरै दिन पछाडि यो कोभिडको महामारीले गर्दाखेरि हामी भेट्न गइरहेछौँ र एउटा कुरोले धेरै खुसीको कुरा छ, किनभने तपाईँ हामी सबैलाई थाहा छ, अब यो 2-3 साल संसारभरि यो महामारीले हामीलाई धेरै ग्रस्त पार्यो र कति तपाईँ हामी आफ्नै मान्छेहरू, आफ्नै परिवारहरू, गाउँलेहरू हामीले
भोलि सर्कलमा जाने मैले भनेको
झुकाउनु पर्यो र एकदम उहाँहरूलाई पनि हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। साथै तपाईँ हामी जहाँ गए पनि जे गरे पनि हामी तमुहरू आफ्नो तमुको पेता लुता धर्म कर्म संस्कार संस्कृतिलाई हामीले कसरी हामीले मात्रै नगरेर हाम्रो भावीले गर्ने भनेर लागि परेका तपाईँ हामी हुन्। र भन्नै पर्दाखेरि नेपालमा चाहिँ प्राय तपाईँ हामीले गऱ्यो भने हाम्रो भावीले प्राय केही न केही त गर्नुहुन्छ र अरू देशमा तपाईँ हामी सबै आफ्नो घर गाउँ छोडेर हामी विदेश जानुपर्छ र विदेश जहीँ गए तापनि प्राय फेरि यहीँ फर्केर आउने चलन छ र फर्केर आएपछि आफ्नो संस्कार संस्कृति पेताङ लुताङ आफूले लिन पाउँछ, सिक्न पाउँछ। तर अहिलेको यो ग्लोबलाइजेसन पोलिसीले र संसारको डेभलपमेन्ट पोलिसीले हामी जो चाहिँ यु.के.मा अथवा अमेरिका या हङकङ या अरू अरू ठाउँमा जहीँ जानु भए तापनि प्राय हामी चाहिँ नि अब बसाइँ सराई नै भन्नु पर्यो। तर हाम्रो पालासम्म त हामी आफ्नो घर गाउँमा आफ्नो ठाउँमा हामी आउँछौँ, भेटघाट गर्छौँ। तर हाम्रो भावी चाहिँ नि लगभग यता आउने त्यति राम्रो भविष्य देखिन्न। सायद आए तापनि उनीहरू अलि टुरिस्टको हिसाबमा आउँछ होला, अनि आफ्नो पेताङ भुताङ भन्ने कुरो त उनीहरूले सिक्ने पनि आउँदैन, जान्ने पनि कुरा गर्दैन। त्यसैले गर्दाखेरि हामी अहिले केन्द्रदेखि लगाएर हामी यु.के.कै कुरा गर्नु पर्दाखेरि
एकैछिन है, त्यो छोरा नै भनौँ न एउटा
हामी केन्द्रदेखि लगाएर यु.के.मा जो चाहिँ कामहरू गरिरहेछ, जुनै पनि काम गरे तापनि हामी केन्द्रको मुनि केन्द्रसित मिलेर केन्द्रसित सरसल्लाह गरेर हामीले काम गरेका छौँ। र यु.के.कै कुरा गर्नु पर्दाखेरि हामी यु.के.मा लगभग अहिले 16-17 वर्ष हामी भइसकेको अवस्था। तर तपाईँ हामीलाई थाहा छ, हाम्रो आफ्नो तमुको पहिचान, तमुको पेताङ लुताङ, तमुको धर्म कर्म संस्कार संस्कृति चाहिँ हामीले नै गर्छ भन्ने कुरा पनि सबैलाई थाहा छ। तर हामी त्यति साह्रो अगाडि बढिसकेको छ भन्न चाहिँ म हजुरहरूलाई अलिक भ्रम चाहिँ पार्नु चाहँदैन। किन भन्दाखेरि यु.के.मा गएपछि हामीले आफ्नो पेताङ लुताङ अथवा धर्मको कुरा गरेपछि अलिकति धेरै असहज भएको चाहिँ मैले जानेको अथवा मेरो यु.के.बाट जो आउनुभएको छ उहाँहरूलाई पनि धेरै अनुभव भइसकेको छ। र भन्नै पर्दाखेरि संसारमा धर्मको कुरा गर्यो भने हामी सबैलाई अलिकति हामीले चाहेको हाम्रो चाहना अथवा हाम्रो फेसिलिटी चाहिँ नपाएको महसुस पनि मैले गरेको छु। किन भन्दाखेरि हामी युकेमा गएपछि हाम्रो खेगी गुरुहरूले हाम्रो क्रियाकलाप अथवा जस्तै अब दाह संस्कारको काम, हार्गुङको काम, धाँधेको काम, त्यस्तोहरू विचारहरू उहाँहरूले गर्न त बेसरी नै गरिराख्नु भएको छ, तर त्यति खुलेर हामीले गर्न नपाएको अवस्था। त्यो किन भन्दाखेरि अब संसारमा अलिकति हामीले आफ्नो विषयवस्तु चाहिँ धर्मको कुरामा गयो भने हामी जहीँ पनि होस् केही हामीलाई असुविधा हुने चाहिँ हामीले महसुस गरेको छु। र हामीले युकेको कुरा गर्नु पर्दाखेरि हामी जुन बेला हाम्रो साथीहरू सुरुमै गएर 2007बाट तमु प्ये ल्हु संघ स्थापना गर्यो, विशेष उहाँहरूले धेरै कष्ट गर्नुभयो, धेरै दुःख गर्नुभयो। र हामी जो प्रायः जसो प्रायः भुपूकै कुरा गरौँ, भुपूहरू बिस्तारै बिस्तारै बाक्लो हुँदै गयो र प्रायः जसो भुपूकै बहुमतमा हामीले पेताङ भुटानलाई त्यहाँ एकदमै अगाडि बढाउने प्रयास हामी गरेको छु। तर त्यसमा मैले भनिहालेँ हामी धेरै सहयोग भइरहेको छौँ। भन्नै पर्दाखेरि हामी पहिला चाहिँ कसरी हामीले आफ्नो सदस्यता बढाउने, हामी कसरी धेरै बाक्लो हुने र अरूको अगाडि हामीले ठुलो नाप्नी देखाउने भन्नेमा हामी लागेको थियो भने करिब करिब अहिले 6-7 वर्ष 5-6 वर्ष हामी कति भयौँ, हामीले योभन्दा पहिलाको निवर्तमान अध्यक्ष हालैको प्रमुख सल्लाहकार मेजर रिटायर्ड कुसुमान ल्याङ्गिन तमुको नेतृत्वबाट हामीले फेरि हामी त्यत्तिकै सङ्ख्या मात्रै बढाएर मात्रै हुँदैन, त्यो काम पनि हाम्रो जारी हुन्छ। तर हामी कसरी चाहिँ हामीले आफ्नो तयारी पार्ने, हामी बस्ने, हामीले हाम्रो क्रियाकलापहरू गर्ने अनि हामीलाई त्यो कुराहरू कसरी चाहिन्छ भन्ने खालको कुराहरू हामीले तिनवटा ठुल्ठुलो परियोजना हामी ल्याएको थियौँ। र त्यो तिनवटा परियोजना पहिलो नम्बर कुरा हामी आफ्नो पेताङ भुताङमा कसरी हामी तयारी गर्ने र हामीसित हाम्रो खेगीहरू पनि हुनुहुन्छ, उहाँहरूसित हामी भलाकुसारी गरेर हामी एकदमै अगाडि बढेको अवस्था। तर त्यही नै हो, तपाईँ हामीलाई थाहै छ, हाम्रो ख्याब्री गुरु अथवा केन्द्रीय ख्याब्री गुरुको आदर्श यहाँ हुनुहुन्छ, यहाँसित पनि हामीले कति कुराहरू हुन्छौँ। तर ख्याब्रीको नाप्रे उहाँ हामी कम्ती छौँ, त्यसै कारणले लगभग ख्याब्रीको विषयवस्तु चाहिँ हामीले केही अगाडि बढिसकेको अवस्था। तर पोज्यू गुरुहरू एकदमै चर्को चर्को पोज्यू गुरुहरू उहाँ हुनुहुन्छ, नेपालमा पनि पाइन्छ। अनि मैले अहिले छोटोमा नेपालमा हुँदाखेरि मैले धेरै पोज्यू गुरुहरू भेट्यो र युकेमा पनि एकदमै महत्त्वपूर्ण पोज्यू गुरुहरू हुनुहुन्छ। र हाम्रो गुरुङहरूमा पोज्यू नै रहेछ सबैभन्दा एकदमै के अरे दह्रो, के अरे एकदमै झाँतै गर्न सक्ने, बारबेर गर्न सक्ने त्यस्तो खालको कुराहरू रहेछ। त्यस्तै कुरोहरू चाहिँ उहाँ हामीसित छ। तर हाम्रो चलन चाहिँ के छ भन्दाखेरि फेरि हामी कसरी चाहिँ अलिक एकल्ला गर्ने है, कसरी हामीले युनिफिकेसन गर्ने, कसरी हामी अब अर्काको अगाडि हामी एक भएर बढाउन सक्ने भन्ने खालको स्थिति चाहिँ केही नभएको पनि म हजुरलाई जानकारी गराउन चाहन्छु। जस्तै हाम्रोमा तपाईँहरूलाई थाहा हुनुहुन्छ, यहाँको संस्थापक सदस्य पनि हुनुहुन्छ होला हाम्रो यार्जङ क्याप्टेन, सरी क्रम चाहिँ, हाम्रो जित क्रम चाहिँ होइन, के अरे देव गब्जा भन्ने एकदमै मान्यको कुराहरू हामीसित छ। तर अब हामीले त्यो कुराहरूलाई फेरि जसरी पनि एक भएर अलिकति एउटै ठाउँमा राखेर हामीले क्रियाकलाप गरौँ भन्ने खालको कुराहरू हामी बेसरी प्रयास गऱ्यौँ। तर एकदमै गाह्रो अवस्था किन भयो भन्दाखेरि उहाँहरू यो कोभिडले गर्दाखेरि हामी एकदमै नजिक हुन सकेन। हामी भर्चुअलमा धेरै कुराहरू गऱ्यौँ, तर उनीहरूसित हामी त्यति साह्रो अगाडि बढ्न नसकेको अवस्था भएर हामीले एउटा अहिले पेताङ भुताङको संयोजक चाहिँ क्याप्टन रिटायर देवराज बस्नेले गर्नुहुन्छ र उहाँ र हामी मिलेर हामीले पोज्यू गुरुलाई चाहिँ एक ठाउँमा राखेर बिल्कुल होटलमा राखेर उहाँहरूले आफ्नो पेताङ भुताङ चाहिँ उनीहरूको वेदहरूलाई चाहिँ हामीले एकमुष्ट पार्ने खालको कुराहरू प्रस्ताव राखेर मैले आउनुभन्दा पहिला हिजो अस्ति मार्चको 28, 29, 30 तारिकमा हामीले होटल मिलाएर उनीहरूलाई होटलमा राखेर अनि बैठक बसेर पनि हामीले लेखिरहेको अवस्था अझै पनि त्यसमा त्यति मैले बुझेको अनुसार हामी त्यति सन्तोषजनक आएको छैन। किन आएको छैन भने तपाईँ हामी जस्तै जहिले पनि हामीले सङ्घ संस्थाबाट अथवा जुनै पनि समूहमा गरेपछि अब सानोतिनो कुरोमा अड्केर हामी अगाडि बढ्नमा चाहिँ रोकावट नहुनु, नगर्न, गर्ने काम गरेन भने राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै हाम्रो तिनजना महागुरुहरू उपयुक्त हुनुहुन्छ, उहाँहरूको पनि काम कुरो त भइरहेछ, तर साह्रै अगाडि बढिसकेको अवस्था छैन। अनि अर्को कुरा चाहिँ मैले भनिहालेँ, ख्याब्रिङ गुरुहरूको चाहिँ हामी ख्याब्रिङ कम्ती छौँ, तर ख्याब्रेहरू चाहिँ केही युनिफिकेसन भइसकेको अवस्था। पेताङ लुताङको कुरा त्यो छ भने अब हामीले युकेमा गएपछि हाम्रो आफ्नो आस्था अथवा आफ्नो क्रियाकलापहरू हामी आफैले गर्नु पायो भने राम्रो हुन्छ भनेर हामीले योभन्दा पहिलाको कार्य समितिमा क्याप्टन रिटायर्ड डेमबहादुर योजा तमु साहेबले उहाँको संयोजकतामा हामीले भवन खरिद गर्ने कामहरू हामीले गऱ्यौँ, तर हामी त्यति अगाडि बढाउनै सकेन। मैले हजुरले भनिहालेँ, युकेमा हामीले जहाँ पाए त्यहाँ पनि हामीले हाम्रो सानो त्यो धर्मको कुरा लेखेपछि हामीले खरिद गर्न नसक्ने अवस्था। त्यसै कारणले हामी अहिले 6-7 वर्ष भयो हामीले केही आर्थिक त केन्द्रले पनि साह्रै धेरै रकम उठाएर पनि हामीलाई दिनुभयो। त्यसलाई एकदमै म योभन्दा पहिलाको उपाध्यक्ष साथै अहिले कार्य समितिको नेतृत्वको नाताबाट सम्पूर्ण केन्द्रको अध्यक्ष लगाएर जो जसले चाहिँ सहयोग गर्नुभयो त्यसको लागि पनि एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने नेपालबाट विदेशमा युके जस्तो ठाउँमा त्यति धेरै रकम के अरे सङ्कलन गरेर पठाउनु भएको पनि एकदमै हामीलाई ठुलो कुरा हो र त्यसमा चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। साथै उहाँ क्याप्टन रिटायर्ड डेमबहादुर साहबले धेरै धेरै दुःख गर्नुभएको थियो। अनि अहिले चाहिँ नि अब बिचरा हामीलाई फेरि अर्कैलाई काम के अरे संयोजक खटाएको छौँ, जुन मेजर रिटायर एकबहादुर ल्होङ तमु उहाँ स्याङ्जाको हुनुहुन्छ र उहाँले पनि एकदम राम्रो गरिराख्नु भएको छ। अनि त्यसमा के हुँदो रहेछ भन्दाखेरि